कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वभरि महामारीको रूप लिइरहेको छ। अहिले हजारौंले दैनिक ज्यान गुमाइरहेका छन् भने लाखौं संक्रमित भइरहेको अवस्था छ। छिमेकी मुलुक भारतसँगै नेपालमा पनि संक्रमितको संख्या दिनानुदिन बढिरहेको अवस्था छ। दर्शकवृन्द, हिजो मात्रै काठमाडौँको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा ऱ्यापिड टेस्ट गर्दा 3 जनामा कोरोना पोजिटिभ देखिएको थियो र आज गरिएको कोरोनाको PCR टेस्टमा भने 2 जनामा यो संक्रमण भएको पुष्टि भइसकेको छ। जुन हामी यो दृश्य देखिरहेका छौँ काठमाडौँको सनसिटी अपार्टमेन्टको हो। यहाँ अपार्टमेन्टमा बस्ने 3 जनाको PCR test गर्दा 2 जनामा कोरोना पोजिटिभ देखिएपछि अपार्टमेन्टमा बस्ने अन्यहरूको पनि परीक्षण गर्ने काम सुरु भएको छ। साथसाथै पोजिटिभ देखिएका व्यक्तिहरूको सम्पर्कमा आएका अन्यहरूको पनि कन्ट्याक्ट ट्रेसिङको काम सुरु भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले उनीहरू जो कोरोना पोजिटिभ देखिएका थिए दुवैजनाको पाटन अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। प्रहरीका अनुसार सङ्क्रमण देखिएको परिवार अपार्टमेन्टको ए ब्लकमा बस्दै आएको थियो। ब्लकमा कतिजना छन् भन्ने कुरा अझै खुल्न सकेको अवस्था छैन। यद्यपि प्रारम्भिक सूचनामा अपार्टमेन्टमा करिब 400 भन्दा बढी परिवार बस्दै आएको प्रहरीको अनुमान छ। महानगरीय प्रहरी वृत्त बानेश्वरबाट खटिएका प्रहरी टोलीले अपार्टमेन्टलाई पूर्ण रूपमा सिल गरिसकेको अवस्था छ। हाल 5 जना प्रहरी त्यहाँ खटिएको जनाइएको छ। यसरी कोरोना संक्रमितको संख्या दिनानुदिन थपिँदै गएपछि जनमानसमा त्रास समेत छाएको छ। काठमाडौँमै समेत कोरोनाका नयाँ बिरामी थप भएपछि यस क्षेत्रमा निकै त्रास छाएको छ। झन् पेप्सीकोला क्षेत्रमा भने प्रहरीले गस्ती निकै बढाएको छ। स्थानीयहरू बाहिर निस्किएका छैनन् भने माइकिङ गरेर समेत बाहिर ननिस्कन, भिडभाड नगर्न र सामाजिक दूरी कायम राख्न प्रहरीले बारम्बार अपिल गरिरहेको छ। देश लकडाउन गरेको 22औं दिनसम्म आइपुग्दा पनि कोरोना संक्रमितका नयाँ बिरामीहरू भेटिरहेको हुँदा सरकारले गरेको लकडाउनलाई तपाईँ हामी सबैले पालना गर्न जरुरी छ। अत्यावश्यक काम बाहेक बिना काम घरबाट बाहिर ननिस्कन सरकारले अपिल गरेको हुँदा आफू बच्न र अरूलाई बचाउन लकडाउनलाई पालना गरी यस कोरोनाको महामारीबाट बच्न जरुरी छ। क्यामेरामा विवेक खत्रीको साथमा राजेन्द्र भट्ट, पेप्सीकोला, काठमाडौँ।